मर्निङ गाइज, उठेँ म 8:30, 8:40 हुन लागिसकेछ। बिहान एकचोटि बिउजिन त बिउजेको थिएँ, अनि टोइलेट सोइलेट गएर अनि फेरि सुत्या त लौ यत्रो बजिसकेछ, कसैले उठाउँदा नि उठाएन नि, धन्न ढिला भएन मलाई अफिस जानलाई। अब जाम माथि किचनतिर, के के पाकेको छ खाम गरौँ। अनि त्यो पछि 11 बजीको ड्युटी हो आज, 10 बजीतिर हिँड्न पर्छ। र मरू सबैजना के के गरिरहेछन्।
त्यतिखेर हाल्दा थिएँ नि, तँलाई मन पर्यो।
मन पर्यो।
मैले लगेर हाल्थेँ तन्न, अनि ब्ल्याङ्केट पट्याएर राखिदिएँ। यिनीहरूलाई युना हो यस्तो पार्दै भन्नु लाग्यो चाहिँ।
भिडियो हेर्नलाई तपाईँले पो हो। ल thank you.
आफूले क्रेडिट पाइन भनेर के हो?
नाटकै बढी है।
मैले लगेर हालिदिएँ अनि ब्ल्याङ्केट पट्याइदिएँ।
अनि कहिले तपाईँले कहीँ काम गर्ने गरेको थिएन?
थिएन, गरेको थिएन मैले।
अनि मलाई कस्तो थाहा हुन्छ त होइन?
यिनीहरू यही छन् भनेर आएको अहिले चाल सुन्दै।
अनि कहाँ हुन्छ नि त, म त सुनिरहेको छु भने फेरि।
यो हाँसेर फेरि तल आएर हेत्तेरी हामी त झिल्लो पऱ्यो भने कस्तो, म त के गरेँ होला भन्ने हामी ढोकापट्टि फर्कायो नि छैन, झ्यालपट्टि फर्किदियौँ भने हामी।
छोडिदिनु। एकछिन अगाडिसम्म चाहिँ नि भाइ र बहिनी जाने थियो रोल नम्बर 1 हेर्नलाई। अहिले को भयो?
म मेरो भाइ मलाई नलाने रे।
कस्तो नलाने? तैँले किन नि एकैचोटि ल भनेर छोडिदियो कि त नि?
अनि के गर्नु त अनि, म जान्छु म जान्छु भनेपछि।
कस्तो म जान्छु म जान्छु? मम्मीले चुप लगाएर एकचोटि त भन्यो होला म जान्छु भने, ऊ सरक्क ल ल ल भनी। अचम्म।
मलाई कहिले हिँड्न दिँदैनन् यिनीहरूले भन्नु भन्छ नि त।
कस्तो कहिले हिँड्न दिँदैनन्? अर्को बेलामा हिँड्ने भइहाल्यो नि ठुलो मम्मीसँग गएको होइन मम्मी? कहाँ गयो मम्मी खै? आमै आमै सुतेर बस्या होइन, सुतेर बस्या छ पुच्छर हल्लाउँदै रमाइलो छ। रोल नम्बर 1 र रोल नम्बर 2।
मम फेरि नजाने।
हँ?
मम फेरि नजाने।
ल के हो, छिन छिनमा मान्छे चेन्ज भएको त नि।
भुसा काटेको छैन अनि घाँस काटेको छैन।
अनि किन त नि अघि नै चाहिँ जाने भने? 5 सेकेन्डमा डिसिजन चेन्ज गर्ने मान्छे चाहिँ उहाँ नै हो। कपाल हेर्नु कपाल। यहाँ चाहिँ पाक्दैछ हाम्रो भाइको साथीहरूको लागि ट्रिट, होइन भाइ?
मेरो छोराछोरीको खोले गाई बाख्रा।
भाइको साथीहरूको नाम भन त आऊ।
काली भुन्टी।
उहाँको नाम के हो?
पाची।
पाची। उहाँको?
काली।
अनि उहाँको?
सान भाइ।
सान भाइ। भगवान्। अनि उहाँको नि, उहाँको?
काउ।
काउ। अनि उहाँको?
उहाँको चाहिँ डन दाई।
डन दाई। अनि उहाँको?
बुढे।
बुढे। सबैको नाम राख्छ। अनि हजुरको नि?
विसहरू।
वाउ। जाऊ बाई भनिदिएर आऊ तिम्रो साथीहरूलाई राम्रोसँग।
बाई सान भाइ, काली, पाची, काउ, बुढे बाख्रा, बुढे अनि डन भाइ।
अब 3-4 घन्टापछि म घर आउँछु भनेर आऊ है। अनि कुन यही बटरफ्लाईको लुगा लगाएर जाने हो तिमी?
होइन।
अनि हामी जान्छौँ माथि किचनमा खानासाना खान। अनि म मुखसुख धुन्छु, रेडी हुन्छु, अनि त्योपछि जान्छौँ हामी सबजना एकैचोटि। अनि यिनीहरू 1 घन्टा चाहिँ घुमेर बस्छन्, अनि त्योपछि मात्रै फिल्म हेर्छन्। डमरु रे उसको। अनि मार चाहिँ कसरी हेरेर बस्यो, याक्क गरिदिएर हातै क्ल्याक्क खान्छ अनि थाहा हुन्छ।
काले डमरु, काले डमरु, काले डमरु।
होइन, ऊ पनि फेरि मजाले बसिरहेछ ल बजा भनेर। हेरे है, मुख धुनु छैन, चिप्रै चिप्रा, लाज छैन।
काले डमरु, काले डमरु।
ह्यान्डसेक गर ब्राउनी। ऊ ह्यान्डसेक ऊ।
आफ्नै हात टोक्न ल, अर्को हात किन टोक्छस्?
अँ ए ल, आफ्नो हात टोक।
ढोका लगाउनु के अरे त्यो?
नाचेको। यहाँ चाहिँ नि अस्तिसँग आइलाइनर मैले छट्याक छट्याक गरेर झड्काल्दाखेरि यस्तो भएको थियो।
बट्टा कुन ताला आउनु भयो ड्याडी?
हजुर।
त्यो माटोको बट्टा ल्याउनु भयो भने त्यहाँ सिर्जनाका दुध लगाउ।
ल, अनि पुरै उ भएको थियो। अहिले युनाले गर्दा गर्दा बल्ल यतिको बनाएछ।
मेरो हात दुखिसक्यो।
यो मेरो गाडीको नि पुस्दै हुन्छ नि पालिस।
जाँदो रहेछ है।
गयो अब खेतीहरू त गएन।
यो न मेरो गाडीको नि
जान्छ, अर्कोले गर्ने, एउटाले मात्र गर्ने हो र।
ल अब लुगा लगाएर चाहिँ रेडी भइसकेँ म। अनि त्यो पछि अब जाम माथि खानासाना खाम, अनि तिनीहरू दुइटालाई पनि लिएर जानुपर्छ आज। 1 घन्टा चाहिँ नि मस्त घुम्ने भयो आज। ल अब भाइको पनि आउटफिट रेडी भइसक्यो, ऊ फेर्न लगाइरहेछ। सबै कति जोर लुगा लगाएर बस्यो हुन्छ सब भाइ त। अँ?
थाहा भएन।
थाहा भएन रे। अझ यो भित्र नै होला केही?
छैन।
ए छैन रहेछ। ल ल लगा छिटो नि भात खान।
बिहान चाहिँ त्यो ग्रिन कलरको लगाएको थियो त्यही।
आधी घन्टा जति चलेर गिजेर उफ्रेर बल्ल बल्ल खाना खान खान। अनि यसले आलु सालुबाट यसो केही भुट्यायो भने थियो। अब छ हामीसँग के हो यो? फर्सी, फर्सी साग, अनि त्यही हिजो बेलुकाको होला त्यो गेडागुडी पनि, अनि आलुको खर्पीको अचार, अनि त्यही अचार हाल्ने अनि खाने। अझ भाइ त कहाँ आउँछ? भाइ आइज। ऊ भात खानुभन्दा अगाडि दाँत माझ्न लगाइरहेछ। तातो छ।
गाइस, यिनीहरू चाहिँ नि अहिले के अरे लुगा मेकअप सेकअप गर्दैछन्। म त रेडी भइसकेँ फुल। यिनीहरू चाहिँ नि अब कति बेर लाग्ने हो कुनि, 1 घन्टा लाग्छ होला मेकअप गर्नै। केटीहरूलाई कति बेर लाग्छ कि, अनि त्यो भएर अनि यिनीहरू चाहिँ नि रेडी गर्दैछन्। यहाँ एकजना।
तँ नि मेकअप गर्ने भने होइन?
होइन।
रुँदै थिएस् त भर्खर त, मेकअप गरौँ मेकअप गरौँ भनेर।
होइन है।
मेकअप गर्ने भन्दै रुन लागिरहेको।
होइन है।
छान छान तेरो पालो सक्यो अब। सिमेन्ट घोटे जस्तो घोटिरहन्थ्यो फेरि।
पालै बिलो र।
नभन्नु त फेरि जहिले घोटिरहन्छ।
अब चाहिँ नि मुखसुख धोएर पनि आइसकेँ। अब मलाई चाहिँ खोइ छोड्दै छोड्दिनँ, यहाँ आधी घन्टा हुन लागिसक्यो बस्या। लौ न हौ।
भइसक्यो।
अरू ठाउँमा पनि छ फेरि, नभएको पनि होइन। अरू ठाउँमा पनि सिसा छ हो कि भाइ भन्दा। अनि यहीँ आएर गर्नुपर्ने रे उसलाई। तल छ, पल्लो कोठामा छ, वासरुममा छ, माथि छ।
अझ उता उता।
छट छट। अनि अब यसले चाहिँ नि स्कुटर निकाल्दै गर्छ। अनि त्यसपछि म जान्छु। म पनि रेडी भएँ। अब 10 बजे 10 मिनटै गइसक्यो, ढिलो हुन्छ फेरि अहिले। अब म पनि जान्छु, तिनीहरू त गइसक्यो स्कुटर निकाल्न भनेर तल। जाऊँ के गर्दैछन् हेरौँ। मेरा भाइ बहिनी मात्रै यस्ता हुन् कि सबैका हुन् कुनि, यिनीहरूको ताल देखेर पागलै हुन्छ मान्छेहरू। के के गरे हुन् गरे हुन्। एउटा हेलमेट बोकेर बस्या, एउटी चाहिँ नि ऐना हेरेर बसिरहेछ। मैले लिप बाम चाहिँ लगाएको छैन आज, अरू चाहिँ नि सबै लगाइहालेँ। ल को चलाउनु ला हो?
त को चलाउँछ?
म चलाउँछु।
चलाउनु ल चला।
हाइटै पुग्दैन। जिस्का पो त।
कुन फिल्म हेर्न आयो रे आज?
मालती मङ्गोले भन्नु रे के, रोल नम्बर 1 के?
उल्टो पुल्टो भन्छ। ल हिँड अब, मलाई फेरि ढिला हुन्छ। अब जान्छौँ हामी। हेर्छन् यिनीहरू रोल नम्बर 1 हो, रोल नम्बर 1 हेर्ने अनि त्यसरी नै फर्स्ट हुने है, त्यसमा पढाइको बारेमा छ नि है।
निदाउनु बेर छैन। अब म चाहिँ यहाँ पर्खेछु।
बाई।
उहाँ चाहिँ उताबाटै चढेर आउनुभयो। अब हामी चाहिँ जान्छौँ। अरे रुक न, रुक रुक। अब यिनीहरू छोडेर जान बेर। रुकै रुकै। ल, अब हामी चाहिँ जान्छौँ मुभी हेर्न। हामी चाहिँ नि अब पुग्न पुग्न आँट्यौँ। बाटोमा चाहिँ यति धेरै जाम छ। अनि हामी चाहिँ नि जामको पछि पछि छौँ। मेरो भाइको चाहिँ कपाल धेरै उडायो अरे भनेर मक्ख परिरह। अब हामी चाहिँ पुग्न पुग्न आँट्यौँ।
अब चाहिँ आइपुग्यौँ हामी मेरो अफिसको पार्किङमा। अब यिनीहरू जान्छन् फिल्म हेर्न, म चाहिँ जान्छु लुगा फेर्नलाई। 55 भइसक्यो, अब 11 बजीदेखि हाम्रो ड्युटी छ। ल यिनीहरू चाहिँ जान्छन्, अब घुमेर बस्छन् 1 घन्टा। ल कहाँ घुम्छौ? यतै?
यतै वरिपरि।
ल बाई बाई।
ल हामी चाहिँ बाहिर घुमेर बस्छौँ। यहाँ एकछिन बस्यो, टोइलेट गएर आयौँ। अब के अरे
हामी चाहिँ नि अझै हाम्रो मुभी हेर्न 1 घन्टा बाँकी छ। अनि हामी चाहिँ यसरी बाहिर घुमेर फनफन्ती घुमेर बसेका छौँ। हेरौँ अब कति बेलासम्म बस्छौँ। तर अल्छी लागेको कि छैन?
छैन।
मजा आइरह। ओके, अब हामी चाहिँ नि एकछिन अब यत्तिकै यहाँ बस्छौँ बस्छौँ बस्छौँ। अनि त्यसपछि टाइम भएपछि हामी 50तिर, 11:50तिर जाने माथि। अब हामी चाहिँ फेरि एकचोटि एक राउन्ड हानेर आउँछौँ। अनि हामी चाहिँ भर्खर एक राउन्ड चाहिँ हान्यौँ है, उतापट्टिबाट एक राउन्ड हान्यौँ, अब यतापट्टिबाट एक राउन्ड हान्छौँ। त्यसपछि बल्ल अनि हामी जान्छौँ मुभी हेर्न।
हामी चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ नि हामी यहाँभित्र जान्छौँ। त्यही हो, यहाँ माथि फ्लोर आइसक्यौँ हामी। अब कति 42 जति भयो होला। अब एकछिनपछि जान्छौँ, फिल्म हेर्छौँ, आउँछौँ।
मुभी हेर्न आइसकेको छौँ। अनि अब भर्खर 12 बज्यो, अझ सुरु हुन 15 मिनट बाँकी छ। अनि भाइ यहाँ छ। अनि हामीसँग चाहिँ यति धेरै खानेकुरा छ, हटडग छ, यो छ।
अब चाहिँ नि निस्क्या हामी अफिसबाट घर जानको लागि 7 बज्यो।
खोइ त्यो आएन त।
कहाँ जाने फर्स्टमा प्रतीक?
हँ?
कहाँ जाने फर्स्टमा?
छोड्यो छोड्यो, हामी गइरहेको छौँ।
ल बाई बाई। कहाँ जाने फर्स्टमा भन त?
कहाँ जाने? घर जाने, सुत्ने हो।
अस्ति न तिमीले के भनेको थियौ? गर्लफ्रेन्ड भेट्न जाने भनेको थियो होइन?
होइन, त्यो अस्तिको गर्लफ्रेन्ड त अब गइसक्यो नि, कहाँ गयो गयो।
फर्स्टमा चाहिँ नि हामी लाफिङ किन्न जान्छौँ, त्यो पछि म अनि घर जान्छु, यो नि आफ्नै घर जान्छ। त्यो पछि हामी
तर बन्द भयो त।
किन बन्द हुनु नि? छैन बन्द भएको। लाफिङ लिएर त आएँ, तर जताततै जाम नै जाम आज। अघि नै नि आधी घन्टा जति जाममा बसेर आएको, फेरि जाम। ओहो, गल्लीको बाटो बेकार आएको म आज। आइपुगेँ म घर बल्ल बल्ल जामबाट फुस्केर।
के भयो ढिला भयो?
बेलुका नै कति जाम हो मम्मी, आम्मामामामा।
के भएर ढिला भएको?
अँ।
एटिएम त आएन भनेर
ओह, उहाँ कामदारी मान्छेहरू यहाँ काम गर्दै हुनुहुन्छ।
हाम्रो ड्याडलाई मेसेज गरिदिए के ल्याएको त्यसले?
हस् हस्। हो, झ्याउ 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 गर्ने किरा चाहिँ नि यही हो है।
भाइले लट्ठीले पेट्टा हाने, झ्याउ झ्याउ गरेन फेरि।
गरिरहेको थिएन त?
अहँ, गरेको थिएन अघि नै त गरेर।
गरिरहेको थियो।
अनि कस्तो लाग्यो त रोल नम्बर 1?
राम्रो थियो।
अब रोल नम्बर 1 देखाएको छ, रोल नम्बर 1 हुने नि त्यहाँ फेरि।
लास्टमा चाहिँ नि के अरे त्यसले कुर्ची बनाएको थियो ल।
के बनाएको थियो?
कुर्ची, नेतालाई के अरे बनाउन बस्नको कुर्ची भाँचेको थियो होइन। अनि लास्टमा त्यसले नेता साहब मैले कुर्ची बनाइदिएछु है के लेखेर के अरे सम्मान गरेर, अनि के अरे त्यसलाई रोल नम्बर 1 भनेर ठुलो भनेर भन्यो। अनि खाता साता उडाइदियो होइन माला। अनि के अरे त्यही हो।
यो चाहिँ के गरे नि?
अनि आइथ्यो अरे त्यो फुच्ची आइथ्यो अरे अनि।
अँ, फुचीहरू आएको थियो एउटा अँ, त्यो फुचीले त होइन घाँसको चस्मा लगाएको थियो भने बाउनै छैन भनेर।
नमस्कार भन्दै आएको थियो। आज आइतबार भएर होला त्यो फुच्ची।
आज हाउसफुल थियो, सबै मुभीहरूको आएको थियो, लाली बजारको नि आएको थियो, स्वस्तिमा खड्काहरू।
ए।
अनि तिमीहरूले पनि भनेनौ त ओहो एकदम राम्रो लाग्यो भनेर?
यो च्यापेर लगी मलाई इस्टेर।
हो।
बोल्नुपर्छ भने च्यापेर लग्यो। झोला के ल्याएको रुबी?
केही नै होइन यो।
भन्न।
हामी चाहिँ खान्न।
लाफिङ त्यही अस्तिको वाला क्या, अस्ति त्यहाँ बारीमा खाएको थिएँ।
लाफिङ त मन पर्दैन।
बारी।
लाफिङ रे।
ल मन नपर्ने भए म गएँ माथि। अब के के छ अरू हेरौँ।
अरू त्यही भए खान्थेँ लाफिङ।
लाफिङ हो त, खाने भयो, खाने हो त, खाइहाल्छस् नि। पुगेँ म माथि किचनमा, यहाँ पनि फेरि साग केलाउने काम हुँदै रहेछ हिजोको जस्तै सेम।
डेली डेली अब साग पाक्ने भएपछि केलाउन त पकाइसकेँ, भोलिलाई हो।
अझै पकाएको छैन?
आज पाकिसक्यो, आजको साग पाकिसक्यो, भोलिको साग हो।
आजको साग पाक्यो अरे, भोलिको साग पाक्न बाँकी रे।
आज चाहिँ नि
अनि के भन्छ अरे, तैँले त भाइलाई अठाएर लिएर आइस रे नि त, त्यहाँ बोल्न नदिएर हो।
कहाँ?
के भन्छ, रोल नम्बर 1 को फुच्चीहरू आएको थियो अरे, अनि भाइलाई बोल्न मन थियो अरे, तैँले अठाएर लिएर आएको अरे। तैँले अघि भर्खर मलाई त्यही भनेको किन यहाँ त?
भित्ताबाट ल्याएको छैन भनेर।
हो किन युनाले च्यापेर लिएर मलाई भनेको किन तैँले? यहाँ रेकर्ड भएको छ।
यो च्याप्नु त च्याप्यो है तैँले।
समातेर ल्याएको मैले।
अनि उनीहरू त अनि दिदी जिन्दाबाद भन्दै सब बोकेर गएछन्, पपकर्न, कोक सबै थरी।
मैले होइन, भाइले हो, भाइले।
ए आशिष दाइले।
आमामामा कस्ता रहेछन्। मैले तिमीहरूलाई केही खानेकुराको केही भनेको थिएन। म त अहिले अलिक खाली हुन्छ, कुन बेला आएको पनि देखाएको छैन मैले त। अहिले एकछिन खाली हुन्छ अनि पछि त्यो पछि म आफै लगिदिन्छु सोचिरहेको थिएँ। के भन्छन् भाइ बहिनीले त सबै बोकेर गएछन्, दिदी जिन्दाबाद भनेर 1300को बोकेर गएछन् भन्छन्।
मैले रुबी आफै ल्याउँथेँ।
म त एकछिन त ट्वाँ परेर बस्नु। मिठो थियो
1300को।
खायो यसले हटडग।
अँ।
मम्मी, म त यिनीहरूको मेरो फुर्सदै थिएन क्या आज बिहान, कस्तो प्याक थियो। अनि त्यो पछि के भन्छ अरे, म अलिक फुर्सद भएपछि अनि लगिदिन्छु भनेर सोचिरहेको थिएँ क्या। लास्टमा त उनीहरूले त बोकेर टाप पाइसकेछन्, दिदी जिन्दाबाद भनेर गइरहेछन् भाइ बहिनी भन्छन् मलाई त।
तर युनाले दिदी जिन्दाबाद भन्नु।
दुईवटा कोक, एउटा पपकर्न अनि दुईवटा हटडग बोकेर गएछन्।
पपकर्न घरैमा खाएको किन खानु पर्यो?
म पहिला भने आशिष दाइ र भाइको का।
ऊ यसले भन्यो होला, अझ यसले बर्गर नि भन्दै थियो अरे अझ।
ल।
ए
बर्गर खाने कि बर्गर खाने, बर्गर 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 भन्दै थिएँ, होइन हटडग खाने हटडग भन्दै थियो।
हो।
500 होला कमाइ 1300।
होइन कि
500 कमाएको 1300 के दिनु एउटा। अँ अँ भन्दा तँ तँ के
यस्तालाई लैजानु।
त्यही भने दिदी जिन्दाबाद।
1300 अझ भाडा खाइन भनेर 100 रुपियाँ ले भन्छन् फेरि।
अँ, अझै 100 रुपियाँ छैन रे।
भाडा सुद्धा नबोकी धोका।
मेरो पर्समा पनि पैसा नभइदिए भए के गर्थ्यौ तिमीहरू?
कति 60 कि 70, 60 कि 70 कति देखाएको थियो तेरो पैसा हिजो बेलुका मैले हेरेँ, ड्याडी पनि च्याउनु थियो।
त्यहीँ बसिरहेको थियौँ कि टुच्चो परेर बेलुका टेन्सन आउनु।
500 हाल्दै भित्र ल्याएर जागिरी मान्छे त्यति जहाँ पैसा रहेछ, 500 हाल्दै भन्नु भएको थियो ड्याडी।
अनि अहिले जताततै अनलाइन हुन्छ, अनि के का पैसा हालेर हिँड्नु?
हाले हाले यो भन्दै मैले चाहिँ।
अनि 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 अनि
यस्ता ढाडेहरू त छन्, के हालिदिन्थे होइन। अनि जताततै अनलाइन कार्ड हुन्छ, अनि क्यासै बोकिँदैन क्या।
के आलु पकाएको?
अँ, यसलाई पकाइदिए।
ल खाम।
आज चाहिँ नि नयाँ कुरा हाम्रो घरमा मासु पनि रहेछ, जुन कुरा म खाँदिनँ, त्यही भएर मेरो लागि मासुको सट्टामा आलु रे भगवान्, आलु।
भगवान् भगवान् भने भगवान्।
अरूको मासुको सट्टा पनिर हुन्छ, हाम्रोमा आलु हुन्छ।
अनि अनि अनि
बिचरालाई अनि मासु भएको बेलामा नि किन साग हाल्दै त नि?
अनि खानुपर्छ सबै कुरो के।
उनीहरू कहाँ भागिरहेछ खान नपरोस् भनेर।
ल।
मलाई थुपार्दै फेरि अनि कस्तो। छ्या, अब यही खाना खान्छु अनि जान्छु तल म। आएँ म कोठामा पनि खाना खाएर। अब भाइलाई पनि बोलाउनु पऱ्यो, त्यसले नै खाने भने लाफिङ अनि विनोजको लाफिङ खानुपर्छ। विनोज लाफिङको कति हप्ता कुरेँ होला मैले, 2-3 हप्ता कुरेँ होला। कहिले पसल बन्द हुने, कहिले म जान नभ्याउने, कहिले के कहिले के। Finally the wait is over. त्यही भएर अब हामी खान्छौँ लाफिङ। आउनुहोस् मेरो भाइजी, तपाईँले पनि खान्छु भन्नु भएन। यहाँ छ हामीसँग लाफिङ, एउटा झोलवाला छ अनि एउटा चाहिँ नि वाला छ, ड्राईवाला। Which one is झोल, which one is dry? This one is dry. हामी फर्स्टमा यो खान्छौँ। पहिला चाहिँ नि मलाई यो झोलवाला यसरी छुट्टै चाउचाउ दिन्छ भनेर थाहा थिएन। एकचोटि अफिसमा चाहिँ नि दिदीले ल्याउनु भएको थियो क्या, अनि त्यो बेलादेखि थाहा भएर अनि त्यो बेलादेखि चाहिँ खान थाले हो। ल खा। हेर कस्तो के गरेर होला बिहेरेर पुरै।
तिमीहरू खाऊ अनि म खाउँला कि लास्टमा गिलास।
तिमीहरू खाऊ होइन, तँ एउटा खाएर गइहाल।
अनि अर्को झोलवाला नि।
झोलवाला त म मात्रै खान्छु, झोलवाला तिमीहरूलाई मिठो लाग्दैन क्या।
ती पनि।
अँ पछि खानु, झोलवाला पछि ल्याइदिउँ न, अहिले पछि खोल्छु क्या। गाउँ बसा नै भिखमङ्गे आ गए।
त्यत्रो पेट छ आफ्नो, महिना लाग्नु लाग्यो।
छ्या, कस्तो रहर गरे हौ मम्मी बुढेसकालमा।
होइन, जिस्काएको। कस्तो देखिन्छ हेर्न न ल।
अनि घटाउनु नि त नि, खालि कस्तो देखिन्छ कस्तो देखिन्छ। ल एउटा खाऊ गइहाल हौ तिमीहरू।
अह भनेन हुन्छ फेरि।
किन बस्नु भयो?
ओहो, चिया त्यसै रहेछ।
भयो भयो, बेलुका धेरै खानु हुँदैन। तपाईँलाई त मिठो लागेन भने होइन र? आधी मात्रै खानु मिठो नलाग्यो भए। ल।
ल खानु भयो, अलिकति खान्छु यो।
एउटा
डल्लो आउँदैन, टोइलेट गएपछि।
घटाउनु गयो कि क्या अब एक गाँस खानुलाई?
यसले के मार्नु ल्याएको छु कि म।
छैन हौ। अब चाहिँ नि हामी यही खान्छौँ ओर्छौँ, अनि त्यो पछि सुतिन्छु म।
ऊ के त त्यो?
भोलि बिहानै उठेर जानुपर्छ फेरि चल, त्यही भएर अहिले अब चाँडै सुतिहालौँ, नत्र फेरि भोलि बिहान उठ्न सकिँदैन अनि राम्रोसँग खेल्न सकिँदैन। सो अब आजको लागि यति नै भइहाल्यो। यिनीहरूलाई बेकारमा लगेँ मैले। आमा नसका न भाइ, यति त है यार, यस्ता त छन्।
चाउचाउ खाएर।
ल गुड नाइट, बाई बाई सबजनालाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Bye bye.